हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। अध्यक्षज्यू स्वागत छ।
हस्, धन्यवाद।
आज श्रमदान भव्य तरिकाले भयो।
भव्य भव्य राम्रो भयो।
पाइप त अनि एकैछिनमा सक्यो त, 15-20 मिनट लागेन।
काम पो थोर रहेछ, अलि धेरै बनाइराख्नु पर्ने रहेछ, त्यो चाहिँ थाहा भएन होइन। कामतिर थोरै भयो, तर यो यस्तो श्रमदान चाहिँ विभिन्न वार्डमा भइराखेकै छ, यो राम्रो कुरो पनि हो। सबै कुरो चाहिँ हामीले बजेटले मात्र गर्छु भन्यो भने सम्भावना हुँदैन, श्रमदानबाट पनि गर्न सक्ने कामहरू हामीले गर्नुपर्छ। पहिले यो तपाईँलाई भालु खोलामा पनि श्रमदान गर्दाखेरि हामी उपस्थित भएका थियौँ। 14का धेरै यहाँका उपभोक्ताहरू जानुभएको थियो। आज पनि 14का धेरै उपभोक्ताहरू आउनुभएको छ। विभिन्न ठाउँबाट आउनुभएका श्रमदाताहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यो अहिले खास विषय चाहिँ हाम्रो 14 नम्बर वार्डमा पानीको तपाईँलाई हात्तीसार भयो, गणेश चोक भयो, यही नारायणपुर, त्यसपछि तिनधारे, डाँडा गाउँ, यो एरियामा पानीको अलिकति अभाव भएको, चरम नभनौँ अभाव भएको हुनाले, पानीको अभाव भएको हुनाले त्यो पानीलाई सहजता अथवा त्यसको समस्या समाधान गर्नको लागि नगर प्रमुखज्यूले पाइपलाइन विस्तार गर्नलाई अब यो पाइपको खरिद आदेश र टेन्डर प्रक्रियाबाट आएको हो। त्यस पछाडि यहाँ पाइपलाइन विस्तार गर्नलाई चाहिँ श्रमबाटै गर्नुपर्छ भनेर उहाँले जुन एउटा कुरा राख्नुभएको थियो, उहाँकै अभियानमा हामीले अहिले पाइपलाइन विस्तार गर्ने काम गरेका छौँ।
अहिले धरानको सवालमा हेर्ने हो भने प्राय जस्तै श्रम अभियान जति चल्यो त्यो चलिएको खानेपानीहरू प्राय धेरै वडामा पुग्छ, तर धरान 14मा पुग्दैन, होइन त?
हजुर हजुर, यहाँ यस्तो आजदेखि यस्तो भयो, यो अलिकति हाइटमा पर्छ नि त, हाइटमा परेको हुनाले तपाईँलाई भूगोलको हिसाबले अलिक कठिनाइ पनि छ।
पुगेन। आजदेखि चाहिँ हजुर, भूगोलको हिसाबले। हजुर
त्यही अन्तर्गत चाहिँ पहिले यो तपाईँलाई 74 सालमा जुन पञ्चकन्याबाट टङ्की बन्ने भन्ने कुरा तपाईँले सुन्नुभएको थियो थिएन, त्यो टङ्कीमा पानी जहाँबाट ल्याउने भनेर हामीले स्रोत खोजेको थियो, त्यो व्यवस्थापन मिलाएको थियो त्यतिखेर खानेपानी बोर्डले, त्यही पानीलाई चाहिँ अहिले ल्याउन खोजिएको, बस त्यति मात्र हो कुरो।
हजुर हजुर।
त्यो पानी अब तल यो फेदसम्म आइसकेको छ, त्यो पानीलाई चाहिँ त्यो 10 इन्चको पाइपमा आएको छ, त्यसलाई अब 6 इन्चको पाइपबाट इन्टरकनेक्सन गरेर प्रेसरबाट पानी चढाएर यहाँ अहिले बनेको एउटा टङ्की छ, त्यो टङ्की तपाईँलाई 78 79 सालमा बनेको हो।
ए
त्यो पहिले पुरानो टङ्की थियो, त्यसलाई मर्मत गरेर त्यो लगभग तपाईँलाई 50 देखि 1 लाख लिटर पानी अट्छ त्यहाँ।
हजुर।
अनि त्यसपछि अर्को टङ्की पनि बन्दैछ, त्यो पानी त्यो टङ्कीमा राखेर यो भेगको मान्छेहरूलाई अथवा यहाँका उपभोक्ता, यहाँका सेवाग्राहीलाई त्यो पानी खुवाउने। त्यसपछि एउटा इन्टरकनेक्सन चाहिँ तपाईँलाई 6 इन्चकै पाइप तल गएर जोडिन्छ, त्यो चाहिँ सिधै बिजीपुर बजार हुँदै डाँडा गाउँ तिनधारेसम्म पुग्छ।
भनेपछि अहिलेको जुन खानेपानी यो पाइपलाइनलाई विस्तार गरिएको छ, यो खानेपानीले चाहिँ कति उपभोक्तालाई चाहिँ लाभान्वित हुने हो?
लगभग यो यहाँको तपाईँ मैले बुझेअनुसार अब 60% चाहिँ समस्या समाधान हुन्छ। अब यसमा यस्तो पनि छ, तपाईँलाई यो तल्लो भेगमा भयो, नयाँ टोलतिर भए, त्यस पछाडि यो झोलुङ्गे पुलतिर यो साइडमा चाहिँ त्यहीँ एउटा उपभोक्ता समिति गठन गरेर विभिन्न निजी स्रोतबाट पानीहरू ल्याएर खाइराख्नु भएको छ होइन, त्यसले पनि हामीलाई धेरै सहयोग गरेको छ। अब यो अलिक नपुग्ने ठाउँहरूमा अलिक पानीको अभाव अथवा केही अभाव भएको ठाउँतिर चाहिँ यो पानीलाई सप्लाई गर्ने भन्ने हाम्रो पूर्व तयारी भइरहेको छ।
ए आज श्रमदान पनि सकियो, एकैछिनमा पाइपको विस्तार पनि भयो।
हजुर हजुर, श्रमदान चाहिँ सक्यो, तर छिटो सक्यो होइन, अलि लामो श्रमदान।
नाचगानको कार्यक्रम भइरहेछ होइन त?
अहिले नाचगान यसरी रमाइलो गर्ने, अब श्रमदान पछाडि रमाइलो पनि गर्नु पऱ्यो नि त होइन।
अब यो जोड्ने चाहिँ कहिलेदेखि के छ, कहिलेदेखि चाहिँ?
जोड्ने चाहिँ अब भोलि पर्सिदेखि सुरु गर्ने भनेको छ प्राविधिक साथीहरूले, यो कनेक्सन दिँदै ल्याउने, त्यसै यसलाई हामीले पुर्ने पनि भनेको छ, हामीले खनेर पुर्ने पनि यसलाई।
हजुर, भनेपछि जोड्ने जस्तो ऐतिहासिक रूपमा धरानमा धेरै ठाउँमा श्रमदानको अभियान मार्फत खानेपानी ल्याइयो, जहाँ कि इतिहासमा पनि एउटा वर्ल्ड रेकर्ड पनि राख्यो, जहाँ कोका खानेपानी आयोजना भाग 1ले। अब त्यो खानेपानी त धरानको यो 14 नम्बरमा नआइपुगे तापनि धेरै यहाँको योगदान रहेको छ। अब धरानमा पछिल्लो समयमा अलिकति खानेपानीको स्रोत चाहिँ 14मा ढिलो पुगे जस्तो लागेन यहाँलाई, कि के भएर खास?
हजुर, होइन यस्तो हो, सबै कुरो समयभन्दा बलवान कोही पनि हुँदैन, समय र धैर्यता राख्नुपर्छ, सबै समस्याको समाधान हुँदै जान्छ। एकैचोटि भन्ने बित्तिकै कुनै पनि कुराहरू हुँदैन, त्यसको व्यवस्थापन गर्ने, त्यसको प्रक्रियाका कुराहरू होइन, त्यसलाई जोडेर लाने कुराहरू, ती चुनौतीहरूलाई पार गर्दै जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो जुन छ अहिले यसलाई ढिलो पनि भन्नु हुँदैन। अब पहिले चाहिँ यस्तो थियो, यहाँको तपाईँलाई एउटा पानी आजभन्दा 40-45 वर्ष अगाडि चाहिँ पानी ल्याइएको थियो, त्यो पानी चाहिँ सामान्य घरधुरी तपाईँलाई 200 घरको धुरी पनि थिएनन्, त्यति उपभोक्ताको लागि भनेर लिएर आएको पानी हो।
ए
अहिले हामीले त्यही पानीको पाइपबाट खाएका छौँ, तर घरधुरी तपाईँलाई 1200-1300 पुगिसक्यो, 1321 घरधुरी भयो।
घरधुरी थपियो? ए
अब किन पाइपलाइन विस्तार भएको छैन, पाइपलाइन विस्तार नभएपछि त्यो पानी त्यसैबाट खानु पऱ्यो, बाँडीचुँडी खाइरहेको थियौँ। अब कहिलेकाहीँ त समस्या हुन्छ, त्यो समस्या भयो भनेर आत्तिनु पनि भएन, त्यसलाई त्यो समस्यासँग जुट्दै जुट्दै जाँदाखेरि आज समय आइपुगेछ।
जो श्रमबाट जुन काम भयो होइन, खुसी छु, हामी खुसी छौँ। 14 नम्बर वडावासी सम्पूर्ण खुसी पनि हुन्छ, धेरै आउनु पनि भएको छ यहाँ होइन। यो जस्तो श्रमकै अभियानमा अन्यतिर भन्दा पनि 14 नम्बर वार्डमा तपाईँले अघि देखिहाल्नुभयो, यहाँका स्थानीय उपभोक्ताहरू, यहाँका सेवाग्राहीहरू, यहाँका लब्ध प्रतिष्ठित व्यक्ति, यहाँका बुद्धिजीवी सर्कलका व्यक्तित्वहरू सबै आउनुभएको थियो। उहाँले श्रम गर्नुभयो, सकेको श्रम गर्नुभयो होइन, गरेर कति त गइसक्नुभयो, कति त नाच्दै पनि हुन्छ यहाँ होइन।
अब धरानमा यो हर शनिबारको दिन चाहिँ श्रमबारको रूपमा नै मनाउने गरी एउटा अभियान चलिएको छ श्रमदानको रूपमा।
होइन, हामीले वडाबाट पनि गरेका थियौँ तपाईँलाई।
अब
पहिले हामीले यो तल खोलाले बाढी बगाउँदाखेरि श्रमबाटै हामीले तपाईँले त्यो ग्याबिङ जालीहरू लगाएको होइन, हामीले गरेका थियौँ। त्यो श्रमबाट हुने कामहरू चाहिँ श्रमबाटै गर्दा हुन्छ, किनभने सबैतिर बजेटकै मात्र अथवा पैसैकै मात्र बजेटकै मात्र मुख ताकियो भने काम गर्न कठिनाइ हुन्छ, विकास गर्ने कुराहरूबाट पछाडि परिन्छ। त्यसले गर्दा श्रमबाट पनि विकास गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ अहिले जुन धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूले जुन अभियान चलाउनु भएको छ, यसबाट प्रत्यक्ष रूपमा धेरैले लाभ पनि लिएको त तपाईँले सुन्नु भइरहेको छ। त्यो 6 इन्चको पाइप चाहिँ तपाईँलाई तल त्यो स्वामीको रुखदेखि मासतिरसम्म त्यो 6 इन्चको पाइप ल्याएको छ, त्यही पाइपमा कनेक्सन गरिदिएर त्यो पानी पनि फेरि डाइरेक्ट उता जाने, डाँडा गाउँतिर पनि जाने व्यवस्थापन गरेको छ। अर्को हात्तीसारलाई पनि एउटा एक लाइन दिने भनेर त्यहाँ कनेक्सन पोइन्टहरू राख्ने भन्ने कुराहरू भएको छ हिजो। यी नै कुराहरू छ।
अब जस्तै अहिले त्यो ट्याङ्कीसम्म, ट्याङ्कीदेखि तपाईँको घर तलको त्यो डाँडासम्म पाइप विस्तार गर्ने योजना रहेछ, त्यो चाहिँ खास के?
त्यहाँबाट 6 इन्चको पाइप छ त्यहाँ, त्यहाँ जोडेर त्यो पानी चाहिँ उता तलतिर जस्तो बजार भयो, डाँडा गाउँ भयो, अहिले जस्तो चरम अभाव भनेर मैले भन्दिनँ, तर पानीको अभाव भनेको चाहिँ डाँडा गाउँ, तिनधारे हो कि न, तपाईँ यो नारायणपुर विशेष गरेर तपाईँलाई गणेश चोक, हात्तीसार त हो, अनि त्यो क्षेत्रलाई जस्तो त्यो क्षेत्रलाई चाहिँ विभाजन गरेर पानी दिने।
ए त्यो तल्लोसँग जोड्ने।
जस्तो 6 इन्चको पाइपमा पानी टन्न आयो, भरि आयो भने त हामीलाई लगभग त इनफ हुन्छ नि पानी त होइन।
जस्तै आज मेयर साहबको श्रम अभियान सहर पसेको छ यो केही समयदेखि होइन, आज विजयपुरमा तपाईँकै घर अगाडि तपाईँकै वडामा यत्रो जमात भेला भए, कस्तो अनुभूत भइरहेछ अब?
हजुर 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 होइन, मलाई खुसी लाग्छ। जस्तो यो मैले 14 नम्बर वार्डमा हामीले नगर प्रमुखज्यूले पनि जुन सामाजिक सञ्जालमा राख्नुभएको थियो श्रम शनिबार चाहिँ 14 नम्बर वार्डको पञ्चगणे परिसरमा गर्ने भनेर, त्यसैलाई मैले सेयर पनि गरेको थिएँ। र मैले हिजो र अस्तिको दिन चाहिँ जति पनि यहाँ 14 नम्बर वार्डका नागरिकहरू हुन्छ उहाँहरूलाई यो हाम्रो काम हो, साझा काम हो, अन्त जान नसके पनि आफ्नो वार्डमा चाहिँ तपाईँहरू आएर श्रम गर्नुपर्छ। यो एउटा सिकाइको केन्द्र, शिक्षाको रूपमा पनि लिनुपर्छ तपाईँ हामीले, किनभने भोलि कुनै काम गर्न सुरुवात गर्नुभन्दा अगाडि सानातिना कुराहरू त हामी श्रमबाटै पनि गरेर जान सकिन्छ भन्ने एउटा शिक्षाको रूपमा पनि तपाईँ हामीलाई चाहिँ लिनुपर्छ भनेर उहाँहरूसँग अनुरोध गर्दाखेरि 14 नम्बर वार्डका निकै नै सहभागी हुनुभएको छ। देखिराख्नुपर्छ तपाईँले, 14 नम्बर वार्डका निकै नै सहभागी हुनुभएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। विशेष गरेर नगर प्रमुखज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले नै यो श्रमको अभियान, उहाँ चाहिँ स्थानीय तहको निर्वाचन जुन 79 पछाडि उहाँले नै यो श्रमको अभियान चलाउनु भएको हुनाले आज श्रमबाट धेरै कामहरू भएका छन् होइन। जस्तो श्रम को कुरा कहाँ जोडिन्छ भन्दाखेरि हिजो पनि श्रम त गरिन्थ्यो, तर हिजो कर्मको रूपमा गरिन्थ्यो होइन। जस्तो खेतमा चाहिँ तपाईँलाई बाउसीको कुराहरू भए, रोपारका कुराहरू भए होइन, त्यस पछाडि घर पैँचो गर्ने जस्तो तपाईँलाई घर छाउने कुराहरू भए, यस्ता कुराहरू पनि गरिन्छ, तर त्यो चाहिँ कर्मको रूपमा लिन्छ। तर अहिले चाहिँ यो चाहिँ वास्तवमा हामी सबैले गर्नुपर्छ भनेर श्रमको अभियानमा जुन जोड्नु भएको छ,
श्रमको अभियान मार्फत विकास।
यो एकदम राम्रो काम हो। हामी सबैले यसलाई चाहिँ सल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ, किनभने कतिपय कुराहरू बजेटले मात्र हुँदैन। बजेट कति ठाउँमा त बजेट आएर पनि तपाईँलाई काम गर्न नसकेको अवस्था छ नि होइन। त्यस्तो कुरोलाई चाहिँ श्रम अभियानबाट पनि अगाडि बढाउन सकिँदो रहेछ भनेर एउटा उदाहरणको रूपमा अहिले धरान बढिराखेको तपाईँहरूले सुन अथवा तपाईँहरूले आफै सूचना सम्प्रेषण गरिराख्नु भएको छ ती कुराहरू होइन, यो एकदम राम्रो कुरो हो।
अध्यक्षजी, एउटा कुरा कस्तो भने जस्तै अब यहाँले एउटा प्रसङ्ग उठाउनु भयो, बजेटले मात्रै, अब जस्तै अहिले पनि यो कुरा गर्दाखेरि पाइप खरिद गर्यो अनि यो पाइप विस्तार गर्नको लागि बजेटबाटै गरेको भए होइन थुप्रै समस्या हुन्थ्यो
हजुर, बजेट होइन, बजेट मात्र गरेको भए चाहिँ तपाईँलाई अझ 1-1.5 महिना, 2 महिना, 3 महिना लाग्न सक्थ्यो।
अथवा वर्षौँ लाग्न सक्थ्यो।
त्यो फेरि बजेटको व्यवस्थापन कहाँबाट गर्ने होइन, सबै कुराहरू हुन्छ। त्यसका फेरि प्रक्रिया होला नि, प्रक्रियामा जानलाई ढिलो होला हो कि होइन। ती कुराहरूले धेरै चुनौती कठिनाइ छ नि त। बजेट मात्र भएन, बजेट मात्र तपाईँलाई बजेट विनियोजन भएर पनि काम नभएको कति छ नि होइन। तर अब श्रमबाट गर्दाखेरि त कसैलाई यो भन्नु पनि परेन, एउटा लाइन क्लियर हुनु, लाइनको त्यो लाइन चाहिँदो रहेछ, त्यसो प्राविधिक साथीहरू चाहिने रहेछन्, प्राविधिक साथीहरूले लाइदिने, सरसासँग आयो तानिदिने, जोड्ने काम त उहाँहरूले गर्ने हो होइन।
गर्ने रहेछन्। हजुर,
यो त तपाईँलाई यो मैले यसो हेर्दाखेरि त 1-1.5 घन्टामा सकिन्छ जस्तो लाग्यो। त्यसको ए त्यस पछाडि कहाँ जाने भन्ने पो म त त्यो पो समस्या पऱ्यो।
यत्रो मान्छेलाई एउटा पाइप पुगेन,
अर्को कहाँ खोज्नु, यहाँ के छ 14मा होइन
आज 14मै राख्नुपर्छ अध्यक्षज्यू।
होइन। अर्को अघि नै हिजो मैले यो मलाई अलिकति मैले सोचेको भए अर्को पनि मलाई कार्यक्रम राख्ने होइन, हुन्छ नि त होइन, एउटा दुइटै काम हुन्थ्यो हो कि। अब राम्रो, तर अब हामी 14मा पनि श्रमको अभियान त हामीले चलाइरहेको थियो, तपाईँलाई थाहा चलिरहेको थियो होइन।
चलिरहेको छ। हजुर,
तर जस्तो अब त्यो सरसफाइ अभियान चलिरहेको छ, त्यो अघि यहाँ सरसफाइ देखेर यहाँका मान्छेहरू सकै भरे होइन, कति राम्रो सरसफाइ रहेछ भने यो चाहिँ हाम्रो नियमित काम हो, किनभने त्यसले आफ्नो शरीरलाई अटो एक्सर्साइज पनि गर्छ।
सरसफाइ अभियान चल्यो 14मा।
सधैँभरि एउटा कुनै पनि व्यक्तिले उठ्ने बित्तिकै आफ्नो आँगन आफ्नो सिमाना मात्र सरसफाइ गरिदियो भने नि वास्तवमा सरसफाइ कसैले गर्नै पर्दैन। तर यहाँ चाहिँ के छ भने सरकारले गर्ने भने स्थानीय सरकार भन्ने महसुसै छैन। तपाईँलाई मैले भोट हालेको मान्छे भन्छन्, तिनीहरूले आएर गर्नुपर्छ भन्छन् होइन। स्थानीय सरकारको महसुस छ त छैन नि त। त्यही त छ नि, हामीले भोट हालेर जितेको त्यसले आएर गर्नुपर्छ भन्ने
त्यो छिर्नु पर्यो।
कृष्ण भट्टराईले नै गर्नुपर्छ भन्छन् होइन?
होइन। कृष्णबाट सबैतिर त्यो समस्या। अस्ति हामी उता कता कता घुम्न गयौँ नि, त्यतातिर पनि त्यस्तै समस्या रहेछ होइन।
है
हामीले भोट हालेर जिताएपछि के को लागि भन्दो रहेछ होइन।
होइन।
होइन, त्यस्तो खालको कुरा, त्यस्तो भनेको चाहिँ के हो भने हामी जनता मात्र भयौँ, नागरिक भएनौँ। जनता भएर अधिकार मात्र खोज्यौँ, नागरिक भएर दायित्व वहन गरेनौँ। यो त अहिले हामीले नागरिकले गर्ने काम गरेका छौँ। यहाँ हेरौँ न, यस्ता ज्येष्ठ ज्येष्ठ नागरिकहरू 70-80 वर्ष 75 वर्षका मान्छेहरू आउनु रहरले आउनुभएको र श्रम गर्न आउनुभएको होइन। तर यो ठाउँ जुन छ नि, यहाँ पानी पनि छ, हामीलाई पानी पहिले बोकेर खाने ठाउँमा छ। यहाँ एउटा हामीले त्यहाँ इन्टेक राखेर यहाँ अहिले मन्दिरलाई एउटा सानो पाइपलाइनमा लिफ्टिङबाट चाहिँ पानी दिइरहेको छौँ यसो आउने भक्तजनहरूलाई।
अब अध्यक्षज्यू, समग्रमा यो अब मेयर साहबको जुन अभियान चलिरहेको छ होइन, कार्यपालिका बैठकमा घरि आलोचना हुन्छ, घरि चाहिँ त्यस्तै खालका कुराहरू हुन्छन्, तर तपाईँ 4 नम्बर वडा अध्यक्ष, 13 को अध्यक्ष लगायतका केही अध्यक्षहरू यो अभियानमा पहिला केही न केही जोडिरहनु भएको थियो होइन, हिँड्नुभएकै मान्छे हो होइन।
होइन, सक्रिय भएरै हिँडेको पहिले तपाईँलाई थाहा छ नि त होइन। हामी तपाईँ कोका पनि गयौँ हरेक ठाउँ, तर होइन अब यस्तो अब मैले अघि नै भने नि, सबै कुरो तपाईँलाई चाहिँ एक चाहिँ एउटा बजेट बनाएर त्यस टेन्डर प्रक्रिया त्यसरी तपाईँलाई चाहिँ उ गरेर गर्नुभन्दा श्रमबाट जुन गर्न सकिन्छ, श्रम भनेको चाहिँ तपाईँलाई अटोमेटिक हुने कुरो भयो क्या।
तपाईँ यो अभियानलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यो?
यसको लागि कुनै प्रक्रियामा जानु परेन नि। हामी श्रमको अभियान चलाउने भन्दा भेला हुने हो, त्यस पछाडि आफ्नो काम सुरु गर्ने हो। यहाँ कसैलाई आदेश पनि लिइराख्नु परेन। तर त नगर प्रमुखसँग सहकार्य गरेर भने त सक्यो नि त नगरभरिको काम त होइन, होइन हुँदो रहेछ त, हुन्छ त।
हुँदो रहेछ त।
अब जस्तो यही विषयमा मैले तपाईँलाई अहिले एउटा जोड्न चाहन्छु। हामीले उपभोक्ता जस्तो पाइप त ल्याएर ल्यायौँ, तर अब यो श्रमबाट नहुने भएको अहिले मेरो तपाईँलाई यो हामी तसँग त बजेट छैन, कम्तीमा 5 देखि 7 लाख रुपियाँ पैसा लाग्छ यो पाइपलाइन विस्तार गर्ने, त्यसरी गाड्ने, यस्तो म्यानेजमेन्ट मिलाउनलाई होइन। त्यो पैसा त जोग्यो नि। म त अहिले यो अघि मैले हिजो भने पनि यहाँ केही साथीहरूलाई यो खाना खाजाको व्यवस्थापन चाहिँ म यति चाहिँ गर्न सक्छु है, वडाले नगरे पनि व्यक्तिगत रूपमा म त्यति गर्न सक्ने क्षमता मकै छु।
आज तपाईँको हो?
होइन, मेरो होइन, तर उहाँहरूले के भन्नुभयो भने यो सिस्टममा छ, सिस्टममा जान दिनुपर्छ, भोलि गएर सिस्टम बिग्रिन्छ भनेर भन्नुभयो।
ए,
त्यसले गर्दाखेरि नभए यति त व्यवस्थापन त गर्नु त म त पछि हट्ने मान्छे पनि होइन, तपाईँहरूलाई थाहा छँदैछ नि होइन। अझ
यस्तै अवस्था धरानमा रहिरह्यो भने अबको तपाईँहरूको कार्यकाल दुई वर्ष छ, यसरी नै अभियानहरू अब सहर केन्द्रित भएर भइरहँदाखेरि अबको 2 वर्षमा यसको परिणाम कस्तो देखिएला?
हजुर होइन, परिणाम त राम्रो देखिन्छ। सुन्नु न, श्रमबाट गर्न सक्ने कामहरू चाहिँ श्रमबाटै गर्नुपर्छ भन्ने कुराहरू मेरो हो होइन। श्रमबाट गर्न सक्ने कुराहरू जति पनि छन् नि त, जस्तो पाइपलाइनको विस्तार अब तपाईँ अस्ति त्यो ग्रामीण जाल ग्याबिङ भन्छ के भन्छ जाली राख्यो नि तल, त्यो 8 नम्बरमा राखियो नि, त्यो श्रमबाट होइन 16मा राखियो।
8 नम्बरमा राख्यो, 16मा राख्यो, ड्रेन बन्यो 10मा
हो, यस्ता कुराहरू जुन श्रमबाट हुन्छ, श्रमबाट हुने कुरालाई आफ्नो स्थानीय स्रोत साधनले पुग्छ भने त्यसलाई श्रमबाट गर्दाखेरि त खर्च पनि बाँच्यो नि होइन र। जस्तो त्यही ग्याबिङ जाल लाउनको लागि कति खर्च लाग्थ्यो होला त होइन, त्यो त जोगियो नि त।
है,
त्यो कसको जोगियो भन्दाखेरि राज्यकै जोगिएको नि त, नगर प्रमुखको व्यक्तिगत जोगिएको, त्यहाँको वडा अध्यक्षको व्यक्तिगत जोगिएको होइन, राज्यकै जोगिएको। त्यो पैसा अर्को ठाउँ लाउन सक्थ्यो। त्यो चाहिँ सोच आउनु पऱ्यो क्या, हो क्या नि त। त्यसले गर्दाखेरि समाजलाई यदि सुन्दर बनाउने हो भने नि, समाजलाई सुन्दर समाजको परिकल्पना गर्ने हो भने हामी सबैजनाले मैले के बुझ्नु पऱ्यो भने जीवन त जन्म पछाडि प्रकृतिको नियममा मृत्यु छ। यो मर्ने चोलामा हामीले नराम्रो काम नगरौँ, कसैमाथि ईर्ष्या नगरौँ, कसैमाथि कुबलो नचिताउँ, कसैमाथि डाहा नराखौँ भनेर होइन चाहिँ हिँड्ने हो भने समाज त्यसै सुन्दर हुन्छ। तर यहाँ चाहिँ के छ, मैले तपाईँलाई स्वीकार गर्दिनँ, तपाईँले मलाई स्वीकार गर्दैन होइन।
स्वीकार गर्ने
तपाईँले भनेको सबै ठिक, मैले भनेको सबै बेठिक होइन। अनि एकले अर्काको कुरा काट्ने, एकले अर्कालाई बाधा अवरोध बनाउने, एकले अर्कालाई स्वीकारै नगर्ने होइन। फलानाले गरेको ठिक भएन भने उसले गरेको त्यही कुरो ठिक हो क्या त। अचम्म चाहिँ मलाई त्यो लाग्छ क्या।
हो।
होइन, त्यही कुरो चाहिँ एकजनाले जस्तो आफूलाई मन परेको मान्छेले गर्यो भने ठिक, मन नपरेको मान्छेले चाहिँ ए यसले यस्तो गर उस्तो गर, ताना र तिरकुटा के के गर हरेक गरेर चाहिँ बिहान चिया दोकानमा र बेलुका भट्टी दोकानमा कुरा काटिरहन्छ, हो क्या?
अब
त्यो चाहिँ राम्रो होइन नि त, हो क्या नि त?
है
हामीलाई जीवन त मैले भने बारम्बार भन्छु, हामी को हो त? हामी मान्छे हौँ। अहिले तपाईँलाई सर्वश्रेष्ठ प्राणीको रूपमा मान्छेलाई लिन्थ्यो भने अहिले जनावरलाई लिने बेर छैन अलि वर्ष पछाडि, हो कि बरु त्यो जनावरहरू चाहिँ अनुशासनमा हिँडेको देखिराखेको छ हामीले। त्यसले गर्दाखेरि हामीले अहिलेदेखि नै सचेत हुनु पऱ्यो, चेतना चाहिँ जाग्नु पऱ्यो, हामी नागरिक हुनु पऱ्यो, होइन? हामी नै अहिले विदेशतिर गयौँ, ल हङकङ गयौँ गएर अथवा थाइल्यान्ड गयौँ अथवा सिङ्गापुर गयौँ भने तपाईँलाई प्लेनमा दिएको चक्लेट हामीले गोजीभित्र हाल्छौँ त्यो खोल, तर नेपाल आउने बित्तिकै हामी बाटोमा फालिदिन्छौँ। किन भनेको हामी यहाँ हामीले त्यहाँ सरकारै
एयरपोर्टमै फालिन्छ
एयरपोर्टमा फालिदिन्छ।
महसुस छैन हामीलाई, होइन?
हो,
त्यो किन भन्दा त्यो हामीले आफूलाई आफूलाई बिगारिरहेको छ नि त,
है।
होइन? यस्ता कुराहरू जुन छ अहिले हेर्नु त मान्छेहरू यहाँ श्रमको 14को पनि मान्छे टन्नै आउनुभएको छ, 14का, होइन? सबै लाग्नु भएको छ। यो किन लाग्नु भयो होइन भन्दाखेरि यो हाम्रो काम हो भनेर लाग्नु भएको नि त। यो हाम्रो काम हो, हामी लाग्नुपर्छ, हामी नलागे को लाग्छ त?
हाम्रो काम हो
अहिले सबैजना चाहिँ सब चुप्पा लाएर बसिदिने भने अहिले यो पाइप यहाँ आइपुग्थ्यो त।
आउने।
अब अध्यक्षज्यू, समग्रमा यो जुन अहिलेको यो अभियान मार्फत आज काम भइरहेको छ, यदि चाहिँ बजेटमा गर्नु पऱ्यो भने कति बराबरको हो यो?
यो तपाईँलाई पाइप किन्दै 38 लाख लाग्यो। अब त्यसरी यो अब त्यो टेन्डर ठेक्का सेक्का दिँदाखेरि त अब त्यो ठेकदारले त्यो कति पर्सेन्ट बिलो सिलो भन्छ, कहाँ तपाईँलाई यो झन्डै 1 करोडको काम रहेछ नि।
विस्तार गर्दा अघि 8 लाख भनिहाल्नुभयो।
यसो गाड्ने साड्ने गर्दाखेरि त होइन, त्यो पाइप जोड्ने त्यसरी कुनै के भन्छ भल्भ भन्छ, उनीहरूको त के के हो के के।
हजुर,
तर मैले त यसो हेरेको लाइन मात्र दिनु भन्यो, स्कुलबाट त्यो हाम्रो संस्कृत स्कुलबाट लाइन दिन लगाएँ, होइन? तेल सेलको खर्च नगर भने मैले तेलबाट जेनेरेटरबाट गर्दै थिएँ, यो जेनेरेटरबाट तेल खर्च यो जोगाउनुपर्छ, लाइनको व्यवस्था पनि यो स्कुलबाट हुन्छ भनेर लाइनबाट व्यवस्थापन गरिदिएर अनि यसो हेरेको 4जना भाइहरूलाई सुई सुई जोडिरहेको थिएँ, खोइ त्यत्रो ऊ पनि समस्या पनि देखिनँ, होइन?
हो
अब त्यो टेन्डर प्रक्रियाबाट त हरेक किसिमको हुन्छ नि त, यो यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ, यहाँबाट हुँदैन त्यहाँबाट हुँदैन, होइन? घुमाएर लिएर आउनुपर्छ, हरेक हुन्छ, होइन हरेक हुन्छ
भन्थ्यो होला।
हो हो नि।
नि त त्यो। त्यसले गर्दाखेरि सक्ने काम चाहिँ श्रमबाट गर्न सक्ने कामहरू जति पनि छन्, यसरी श्रमबाट हामी सबै धरानवासी, धरान नगरवासीहरू उठेर जाने गर्ने हो भने हाम्रा जस्ता वार्ड भित्ता पाखाका वार्डहरूमा केही सुधार चाहिँ हुन्छ।
यो पानी जस्तो यहाँ झरिसकेपछि कतिको सहज हुन्छ, अहिले कतिको अप्ठ्यारो छ तपाईँलाई, र यो झरिसकेपछि कतिको सहज हुन्छ अब
ल यसरी
पानी त अब अघि नै मैले भनेको थिएँ, पानीको अलिकति चरम अभाव चाहिँ होइन, पानीको अभावै हो। किनभने यो धेरै वर्ष अगाडि तपाईँलाई यो 35-40 वर्ष अगाडि चाहिँ सामान्य घरधुरीहरू जस्तो तपाईँलाई समथिङ 200 घरधुरीको लागि लिएर आएको थियो पानी, होइन?
लिएर आएको पानी?
अब अहिले चाहिँ घरधुरी बढ्दै 1300 नागिसक्यो, जनसङ्ख्या पनि बढ्दै गयो, अनि बस्ती विकास पनि हुँदै गइसकेपछि त्यसैबाट आएको पानी चाहिँ नपुगेको हुनाले दुई चार ठाउँलाई नपुगेको, तपाईँलाई हाँससारमा पुगेन, डाँडागाउँ तिनधारे भयो, गणेश चोक भयो, यही नारायणपुर यही साइडलाई नपुगेको हुनाले अब पानी त ओह्रालोमै बग्छ, होइन? अनि अब माथि माथिकोले सुइँ पानी खाइदिइहाल्यो, तलतिरले नपुगेको हुनाले नगर प्रमुखसँग हामीले यो सरसल्लाह गरेका थियौँ। आज यो सपना पुरा भयो, खुसी पनि लागेको छ, होइन?
भनेपछि यो पानी यहाँ झरिसकेपछि निकै सहुलियत हुने हो।
ल
तपाईँलाई लगभग मेरो विचारमा आधा समस्या समाधान हुन्छ।
आधा समस्या।
आधा त तपाईँलाई लगभग 10% समस्या समाधान त बुढासुब्बा खानेपानी तथा सरसफाइले गरिरहेछ, 5% तपाईँलाई बेलडाँडाले गरिरहेछ, किन निजी स्रोतबाट पनि ल्याएर पानी खाइरहेछौँ नि।
ए हो हो हो
हामीले निजी स्रोतबाट ल्याउन खोजेको तर त्यो मिलेन क्या, यहाँ पानी हाइट भएको हुनाले नचल्ने पनि भयो, प्राविधिक कठिनाइहरू हुँदो रहेछ,
ए अँ यो जुन अहिले पाइप तानिएको छ, यो चाहिँ के पम्पिङ सिस्टमबाट आउने हो या कहाँ?
होइन? मलाई प्राविधिकले भनेअनुसार चाहिँ
हस्, धन्यवाद वडा अध्यक्षज्यू, असाध्यै राम्रो सान्दर्भिक विचार राख्नुभएको छ।
त्यहाँबाट पानी।
किन बोलाएको हौ तिमीहरूले भनेको, होइन हौ भोट त यसै हालौँ क्यार, अब अरू पनि खोइ तिलकले पनि पानी खुवाएन, काहीँ फुटेको ठाउँ पनि बनाएन, भत्किएको ठाउँ पनि बनाएन, एक दिन देखिँदा पनि देखिँदैन पनि, कसो गर्दो रहेछ एकताल यसैलाई भोट दिउँ हो भन्ने कुराकानी भयो हाम्रो।
पाइप सबैको लागि पानी नै पानीको आवश्यकता सबैभन्दा धरानको जनसङ्ख्याले चाहिँ पानी खाएर भए पनि जिउनु परेको छ नि, तर बेफाइदा बनाएको छ यहाँनिर चाहिँ गम्भीर पनि।
अनि त्यहाँबाट भोट हाल्यौँ हामीले, भोट पनि जिताइयो, जे होस् भोट जित्यो। भोट जितेर यी कसैले नगरेको काम वास्तव गरेर देखाइदियो, पानी खुवायो जनतालाई।
तर बुद्धिजीवी ढङ्गले जो विकास गर्ने सबैजना विकासमा लागि परेको छ, त्यो विकासको लागि लागि पर्नको लागि हामी युवाहरू सबला ढङ्गले नभए भने विरोध नगरौँ, सबै लागि परेको छ भने पानी धरानको पानी खाएर विकासको लागि अगाडि बढौँ भन्ने मनहरू ध्यानहरू सोचहरूमा अगाडि बढोस् भन्ने म
ट्याङ्कर दिनै कुथ्यो, ट्याङ्कर कुदेको छैन। उही अब उसको विरोधीको घरमा ट्याङ्कर कुद्यो होला, हाम्रो घरमा ट्याङ्कर कुदेको छैन। अब अहिले यस्तो खडेरी छ, 5 तलामाथि त कहाँ चढ्छ र, एक तलामा तल भुइँ तलामा पानी आएको छ, पानी खानलाई दुःख छैन। र अलिकति पानीको दुःख भनेको विजयपुर हो, विजयपुरलाई पनि यो पाइप तानेर अब ल्याइसकेका छौँ।
किनभने अब अरूले दिएको विचार, अरूले दिएको बुद्धिजीवी ढङ्गबाट चाहिँ अगाडि बढेको।
अब यो जोडिसकेपछि विजयपुरलाई पनि पानी खुवाउँछ भन्ने चाहिँ हामी आशामा छौँ।
छ भनेदेखि हुन्छ हुन्छ भनेर टारिदिन्छ, त्यस्तै गरेको मात्रै हो।
भनेपछि आज माथि साना बाउ छन् सानी आमा छन् भन्ने खालको तपाईँले आशय व्यक्त गरिराख्नु भएको छ।
माथि सानो बाउ सानैमा छन्
यदि हर्क साम्पाङकै मेयर साहबकै ठाउँमा अरू कोही भाग भएदेखि
हो। माथि चाहिँ नि कुनै मान्छे चाहिँ अलिक ठुलो मान्छे भइदिएको भएदेखि उहाँले झन् कस्तो गरिदिनु हुन्थ्यो होला। बजेट ठाउँ ठाउँ पारेर सप्तकोशीको चाहिँ बजेट पार्न पाएको भएदेखि सप्तकोशीको पानी ल्याउन पाएको भए कस्तो हुन्थ्यो होला हाम्रो धरान। खोल्सा खोल्सीको पानी बटुलेर बिचराले चाहिँ जनतालाई खुवाइरहेको छ।
भन्नु
तर यहीँको मान्छेले के सोचेको छ भने उसका घरमा ल्याएर राख्छ, उसका परिवारलाई मात्रै खुवाउँछ भन्ने जस्तो सोच्छ, तर त्यो होइन नि त, आम जनताको लागि हो नि।
आम जनताको लागि हो नि त होइन।
कति दुःख गरेको छ बिचराले, भातै मलाई खानका लागि यति दुःख गर्नु पर्थ्यो होला उसले, उसको परिवार पाल्नलाई यति दुःख गर्नु पर्थ्यो होला। 3 दिन 4 दिनसम्म चाहिँ जङ्गलमा सुतेर पानी ल्याएर खुवाएको छ,
उहाँले जसरी अहिले भन्छन् स्टन्टबाजी भन्छन्, भनेको देखावटी भन्छन् होइन, देखावटी भन्दा पनि उहाँले गरेरै
गरेरै देखाएरै चाहिँ सबैको मन जितेको छ उसले गरेर देखाएर मन जितेको छ।
देखाउनु भएको छ भन्ने नै हो त।